म त घर जाने छैन त्यही मनको नगरी।
म त घर जाने छैन त्यही मनको नगरी।
म त घर जाने छैन त्यही मनको नगरी।
ए मौकाले भया भेट भए दुधसरी।
ए मौकाले भयाका भेट भए दुधसरी।
ए हिमालको डाँफे चढी कहाँबाट आयो हो?
हिमालको डाँफे चढी कहाँबाट आयो?
ए यो मेरा मनका कुरा कसरी आयो हो?
मेरा मनका कुरा कसरी आयो? मेरा मनका कुरा कसरी आयो?
नबिर्सने गरी। ए बाजघर कसरी जाउने झल्का लाग्यो भने?
ओहो हो। कसरी जाउले झल्का लाग्यो भने?
गयो।
ए बाजघर कसरी जाउले झल्का लाग्यो भने?
ए म पनि सुत्दिने छैन झलना रही भने।
ए म पन सुत्दिने छैन झलना रही भने। ए म पन सुत्दिने छैन झलना रही भने।
ए मैती झल्का लाग्यो भन्या अछाम घुमाउँदा।
ए तापनि पढाइरहेछ अछामका फेला।
यता पन पढेकी रहेछौ अछामीका फेला। यता पन पढेकी रहेछौ अछामीका फेला।
ए विचार गरे रामकलिया तानी तानी लेला।
विचार गरे रामकलिया तानी तानी लेला।
ए म पन पहाडी मान्छे टोपी ढल्काउनु छु भयो।
ए म पन पहाडी मान्छे टोपी ढल्काउँदछौँ।
टिकट क्यान्सल भइकन आया भने के भन्यो?
ए म पन पहाडी मान्छे टोपी ढल्काउँदछौँ।
ए पहिले पहिले गीत गाउन छु, पछि पल्टाउन छु।
पहिले पहिला गीत भन्दछौँ, पछि पल्काउँदछौँ।
मेरै फेला पर्ने हो क्या रफक नपाएका।
रपक।
पेसाबाट रिटायर हुनुभएका बैजनाथ 1 गाबर निवासी श्री राजबहादुर शाहले यो देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठानलाई माया गरी अझै यसलाई हौसला बढाउनको लागि 4वटा त्रिपाल दिनुभएको छ। अझै नपुगे म दिन्छु भन्नुभएको छ। यो समितिको तर्फबाट हामी राजबहादुर शाहलाई खाता लगाएर सिन्दुर लगाएर हामी सम्मान गर्नेछौँ। यस्तै सहयोगी हातहरूले पनि यस्तै सहयोग गरिदिनु हुनेछ भन्ने हामी अपेक्षा पनि गर्दछौँ।